यी विद्यार्थीको भूगोल श्रृङ्खलाको पाँचौं अङ्कमा तपाईलाई स्वागत छ। यस प्रस्तुतिमा हामी युरोप महादेशको विषयमा चर्चा गर्नेछौँ। युरोप महादेशको अधिकांश भाग पृथ्वीको उत्तरी गोलार्धमा अवस्थित रहेको छ। युरोपको उत्तरमा आर्कटिक महासागर, पश्चिममा एटलान्टिक महासागर, दक्षिणमा मेडिटेरेनियन समुद्र रहेको छ भने पूर्वमा एसिया महादेश रहेको छ। युरोपको अधिकांश सिमाना जमिनसँग जोडिएको भए तापनि विशाल भूगोल, प्राचीन इतिहास एवं प्रथा परम्पराका कारण अलग महादेशको संज्ञा दिइएको छ। युरोपलाई पश्चिमी सभ्यताको जन्मस्थान समेत भनिन्छ। प्रजातन्त्र, दर्शनशास्त्र, विज्ञान लगायत विविध विधाको विकास युरोपबाटै भएको मानिन्छ। युरोपले पृथ्वीको सतही क्षेत्रको 6.8% भूभाग ओगटेको छ भने कुल भूभागको 2% क्षेत्रफल ओगटेको छ। युरोपको क्षेत्रफल 1,01,80,000 वर्ग किलोमिटर रहेको छ। युरोप महादेशको अक्षांशीय फैलावट 36 डिग्री उत्तरी अक्षांशदेखि 71 डिग्री उत्तरी अक्षांशसम्म रहेको छ। यस महादेशको देशान्तरीय फैलावट 20 डिग्री पश्चिमी देशान्तरदेखि 65 डिग्री पश्चिमी देशान्तरसम्म रहेको छ। युरोपको पूर्व पश्चिम फैलावट 6400 किलोमिटर रहेको छ भने उत्तर दक्षिण फैलावट 4800 किलोमिटर रहेको छ। देशान्तरको आधारमा युरोप पश्चिमी गोलार्धमा अवस्थित रहेको छ भने अक्षांशको आधारमा उत्तरी गोलार्धमा अवस्थित रहेको छ। युरोपलाई प्रायद्वीपहरूको प्रायद्वीप नामले समेत चिनिन्छ। प्रायद्वीप भन्नाले तीन दिशामा पानी र एक दिशामा जमिनले घेरिएको क्षेत्रलाई बुझाउँछ। युरोप र एसियाको भूभाग एकअर्कासँग जोडिएको हुँदा संयुक्त नाम युरेसियाको नामले समेत चिनिन्छ। युरोप शब्द ग्रिक पौराणिक कथाकी राजकुमारी युरोपाबाट आएको हो। आधुनिक बुझाइको युरोपको विकास 19औं शताब्दीमा आएर भएको हो। युरोपको सबैभन्दा अग्लो भूभाग माउन्ट एल्ब्रुज हो। 5633 मिटर अग्लो यस हिमाल रसियामा अवस्थित रहेको छ। युरोपको सबैभन्दा होचो भूभाग क्यास्पियन समुद्री तट रहेको छ, जुन समुद्री सतहभन्दा 28 मिटर तल रहेको छ। यस क्षेत्र समेत रसियामा नै अवस्थित रहेको छ। रसिया युरोप महादेशको सबैभन्दा ठूलो राष्ट्र समेत हो। युरोप महादेशको सबैभन्दा सानो राष्ट्र भ्याटिकन सिटी हो। युरोप महादेशका 18 राष्ट्रहरू भूपरिवेष्टित रहेका छन्। युरोपको सबैभन्दा लामो हिमनदी भट्नाजोकुल हो भने सबैभन्दा लामो नदी भोल्गा हो। युरोपको दोस्रो लामो नदी डेन्युब नदी हो, जसलाई युरोपको सबैभन्दा महत्त्वपूर्ण नदी समेत मानिन्छ। जर्मनीबाट उत्पन्न डेन्युब नदी युरोपको 10 देश हुँदै बग्दछ र युक्रेन हुँदै ब्ल्याक सीमा गएर मिसिन्छ। भोल्गा र डेन्युबको अतिरिक्त लाइर, राइन र एल्ब नदीलाई युरोपको मुख्य नदी मानिन्छ। युरोपका फ्रान्स, इटली, स्पेन र ग्रिसलाई विश्वको बगैँचाको नामले समेत चिनिन्छ। आल्प्स पर्वत युरोप महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला हो। युरोपको सबैभन्दा ठूलो ताल लाडोगा ताल हो। यस ताल रसियामा रहेको छ। युरोपमा सबैभन्दा धेरै ताल भएको राष्ट्र समेत रसिया नै हो। युरोपको बफर जोनको नामले बेल्जियमलाई चिनिन्छ भने ब्रेड बास्केट भनेर युक्रेनलाई चिनिन्छ। युरोपको सबैभन्दा ठूलो सहर इस्तानबुल हो भने पेरिस, बार्सिलोना, रोम, लन्डन र बर्लिन मुख्य सहरहरू हुन्। युरोपमा विश्वको सबैभन्दा सानो राष्ट्र र विश्वको सबैभन्दा ठूलो राष्ट्र रहेको छ। युरोप विश्वकै सबैभन्दा ठूलो अर्थतन्त्र हो। युरोपमा सबैभन्दा धेरै मानिने धर्म क्रिस्चियनिटी हो भने दोस्रो ठूलो धर्म इस्लाम हो। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईलाई आजको प्रस्तुति कस्तो लाग्यो? कमेन्ट मार्फत आफ्नो अमूल्य सुझाव दिन नभुल्नुहोला। साथै आगामी दिनमा कस्ता विषयवस्तुको जानकारी लिन चाहनुहुन्छ हामीलाई कमेन्ट मार्फत बताउनुहोस्। सहज तवरबाट नियमित रूपमा यी विद्यार्थीको भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस् र कुनै पनि भिडियो नछुटाउनको लागि नोटिफिकेसन बेल आइकन प्रेस गर्नुहोस्। धन्यवाद।